सपनामा देखेको कुरा साँच्चै हुन्छ हो?
म यो सगुनको मोहर राखेर बाचा गर्छु, तिमीलाई जीवनभर खुसी राख्नेछु। Trust me. तर
नेपालको फिल्म इन्डस्ट्रीमा आजसम्म कहिल्यै यस्तो देखिएको थिएन। एक फिल्म जसले बक्स अफिस मात्र होइन, दर्शकको हृदयमा पनि आफ्नो नाम कोरेको छ। यो कथा हो मोहरको र यो कमब्याक हो पल शाहको, जसले पुरानो रेकर्डहरू ध्वस्त पार्दै नयाँ इतिहास देखाउँदैछ। तर यो यत्रो तहल्का कसरी सम्भव भयो? त्यसको उत्तर तपाईलाई आज हामी सम्पूर्ण रहस्य खोलेर दिनेछौँ। फिल्म रिलिजको पहिलो 2 दिनमै मोहरले आफ्नो लगानी फिर्ता गरिसक्यो अनि अहिले दैनिक करोडको कलेक्सन नेपालका सिनेमा हल मात्र होइन, विदेशका नेपाली समुदायमा पनि हाउसफुल सो। अहिले यति क्रेज छ कि कसैले भन्न सक्दैनन् यो फिल्मलाई रोकिन्छ भनेर। अनि यहाँ सस्पेन्सको कुरा, यो उचाइसम्म पुगेको फिल्मसँग प्रत्यक्ष भिडान्तमा आएका सीतामोल र अन्य फिल्महरू आज कुन हलमा लागिरहेका छन् भन्ने खोज्दा तपाईलाई अचम्म लाग्नेछ। उत्तर पाउनु अगाडि नै तपाई अनुमान गर्न थाल्नुहुन्छ, के साँच्चै प्रतिस्पर्धा सकिएको हो? पल शाह, जसलाई कतिपयले अब यो सकियो भनेर घोषणा गरिसकेका थिए, तर मोहर फिल्मले त्यो सबै धारणालाई चकनाचुर गरिदियो। अब जो जोले उनलाई हिरो मान्दैनथे उनीहरू नै चुपचाप क्यालकुलेटर निकालेर बक्स अफिसको हिसाब गर्न थालेका छन्। अनि अझै चकित पार्ने कुरा, अहिलेको अवस्था यस्तो छ कि अनमोल केसी, प्रदीप खड्का, सौगात मल्ल र समीर भट्ट सबै पल शाहको छायामा हराउँदैछन्। यो प्रतिस्पर्धा होइन, यो अब राज्य विशेष हो। पल शाहको नम्बर 1 हिरोको घोषणा। अब प्रश्न के हो भने आगामी हप्तामा के हुन्छ? के बलिदान र जेरी अन टप जस्ता फिल्महरूले यो उचाइ छोलान् त? कि यो केवल मोहर युगको सुरु हो? दर्शकहरूको प्रतिक्रिया, क्रिटिक्सको प्रशंसा र बक्स अफिसको ग्राफ सबैले एउटै कुरा भनिरहेका छन्, यो फिल्म फुल प्याकेज हो। दमदार स्टोरी, धडाली विहीन एक्सन र विश्वास स्तरीय सिनेमाटोग्राफी। नेपालको फिल्म उद्योगमा यस्तो स्टारडम आजसम्म कहिले देखिएको थिएन। अब बाँकी कुरा पल शाह र मोहर फिल्मले अर्को हप्तामा गर्ने बक्स अफिसको रेकर्ड त्यो तपाईको क्यालकुलेटरले पनि एकै पटक देखाउन सक्दैन। यो केवल फिल्म होइन, यो क्रान्ति हो। र याद राख्नुहोस्, इतिहास मोहर फिल्मले लेख्छ। के तपाईले मोहर फिल्म हेर्नुभयो? तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोस् र यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।